नमस्कार। कार्यक्रम प्रगति पथमा दुहबीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सुनसरीको दुहबी नगरपालिकाको प्रस्तुति यो कार्यक्रम यसै समयमा प्रसारण हुने गर्दछ। दुहबी नगरपालिकाको गतिविधि नागरिकसम्म पुर्याउने र नागरिकका गुनासो र चासो यहाँका जनप्रतिनिधिसम्म पुर्याउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। दुहबी नगरपालिकामा भएका विकास निर्माण, स्वास्थ्य, शिक्षा, स्वरोजगार, कृषि र पूर्वाधार लगायतका क्षेत्रमा पालिकाले गरेका उपलब्धिहरूलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, प्रगति पथमा दुहबीको अघिल्लो भागमा हामीले पालिकाले स्वास्थ्यको क्षेत्रमा गरेका काम कारबाही र यसले नगरवासीमा पारेको प्रभावका विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गरेका थियौँ। कार्यक्रमको आजको अङ्कमा भने हामी पालिकाले कृषिको क्षेत्रमा गरेका कामहरूको विषयमा चर्चा गर्नेछौँ। दुहबी नगरपालिकाका अधिकांश मानिसको मुख्य पेसा भनेको कृषि नै हो। वर्षौंदेखि निर्वाहमुखी कृषि गर्दै आएका यहाँका किसानहरूलाई पालिकाले व्यावसायिकतातर्फ डोर्याइरहेको छ। यसै विषयवस्तुहरूलाई समेटेर हामीले आजको अङ्क तयार पारेका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ।
सुनसरीको दुहबी नगरपालिकाको 6700 हेक्टर खेतीयोग्य जमिनमध्ये 5400 हेक्टरमा विभिन्न प्रकारका खेती भइरहेको छ। ग्रामीण बस्तीहरूले बनेको दुहबीका अधिकांश मानिस कृषि पेसामा नै आश्रित छन्। जीविकोपार्जन तथा आर्थिक क्रियाकलापका लागि कृषि उद्यममा सक्रिय यहाँका किसान वर्षौंदेखि निर्वाहमुखी कृषि गर्दै आएका छन्। समृद्धिको आधार कृषि नै भए पनि ज्ञान अभावले सम्भावना बोकेर पनि कृषिबाट दुहबीले फाइदा लिन सकेको थिएन। तर जब स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आए त्यस बेलादेखि दुहबीले कृषिमा फड्को मार्यो। यही क्षेत्रबाट समृद्धि हासिल गर्ने सोच बनाएर जनप्रतिनिधिहरूले आफ्नो योजना अघि सारेपछि नागरिकहरूको जीवनस्तरमा पनि परिवर्तन आयो। पालिकाका अध्यक्ष वेदनारायण गच्छदारले पालिकालाई कृषि उत्पादनमा पूर्ण आत्मनिर्भर बनाउने लक्ष्य राखेको र त्यसतर्फ कार्यक्रम अगाडि बढाइरहेको जानकारी दिनुभयो।
कृषिलाई उद्यमशीलतासँग जोड्ने काममा दुहबी नगरपालिका लागेको छ। त्यसकारणले दुहबी नगर क्षेत्रभित्र यहाँको रैथाने भन्दा पनि वैदेशिक रोजगारमा गएका युवाहरू जुन वैदेशिक रोजगारबाट फर्केका छन् उहाँहरूलाई चाहिँ कृषि व्यवसायसँग जोड्ने काम दुहबी नगरपालिकाले गरेको छ, व्यावसायिक ढङ्गले अगाडि बढाउने। र मेरो विश्वास के हो भनेदेखि कृषिलाई व्यवसायीकरण नगरिकन युवाहरू आकर्षित हुँदैन र युवाहरूलाई चाहिँ कृषिसँग नजोडिकन समग्र देशकै विकास सम्भव छैन। त्यसकारणले कृषि पेसामा अँगालै गर्दाखेरि युवाहरू लाग्दै गर्दाखेरि उहाँहरूले चाहिँ आफू सुरक्षित भएको उहाँहरूलाई चाहिँ अनुभूति पनि हुनुपर्छ।
उहाँका अनुसार किसानहरूको आय वृद्धि, रोजगारी सिर्जना र खाद्य सुरक्षाको सुनिश्चितता गर्न पालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाले कृषि क्षेत्रको विकासका लागि वर्षेनी 1 करोड बढी बजेट विनियोजन गर्दै आएको छ।
चारैतिर कृषि क्षेत्रले नै भरिएको नगरपालिका हो। यहाँको झन्डै झन्डै टोटल जनसङ्ख्याको 70 to 80% कृषिमै आधारित छ। त्यसकारणले कृषिलाई प्राथमिकतामा नराखिकन दुहबी नगरको समृद्धिको परिकल्पना गर्न सकिँदैन। यसै कुरालाई आत्मसात गर्दै सङ्घ र प्रदेशबाट त लगभग आउँदै आउँदैन, सङ्घबाट पनि 10 लाखभन्दा बढी वर्षको वार्षिक बजेट आउँदैन। यद्यपि नगर क्षेत्रभित्र यो गाउँै गाउँले बनेको नगरपालिका, नयाँ संरचना अन्तर्गत बनेको नगरपालिका भए तापनि पूर्वाधार विशेष रूपमा सडक पूर्वाधार, खेलकुद, स्वास्थ्य, शिक्षा यो सम्पूर्ण पूर्वाधारहरू खडा गर्नुपर्ने एउटा बाध्यता छँदैछ।
वाडा कार्यालयदेखि लिएर स्वास्थ्य चौकीहरू। तथापि कृषिलाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ र प्रत्येक वर्ष 1 करोडभन्दा बढी कृषिमा, कृषि पशु विकास दुईटैमा हामीले चाहिँ छुट्याइरहेको अवस्था छ।
पालिकाले कृषि क्षेत्रमा गरेको लगानी र प्रविधिको उचित प्रयोगले स्थानीय किसानहरूको जीवनस्तरमा उल्लेखनीय सुधार आएको छ।
आफू खानलाई मात्रै गर्थ्यौँ। त्यहाँ छिरिसकेपछि अनि त्यो आइडिया दिनुभयो, अनि मैले त्यो व्यावसायिक रूपले गर्न थालेँ। अनि अब मेयर साहब सबसँग पनि भेटघाट भयो। मेयर साहब दिवस सरले मेयर साहबसँग कन्ट्याक्ट गराइदिनु भयो, उहाँसँग चिनजान भयो र नगरपालिकाले मलाई राम्रो एकदम सपोर्ट गर्नुभयो। तपाईँको प्रत्येक मेरो सिजनमा जुन जुन साग तरकारी फलाउँछ त्यो प्रत्येक के भन्छ बालीमा आउनुहुन्छ मेयर साहब, अवलोकन गर्न आउनुहुन्छ, हाम्रो उद्यम शाखाबाट आउनुहुन्छ, कृषि शाखाबाट आउनुहुन्छ, हेरेर जानुहुन्छ, अझै गर राम, अझै राम गर भाइ राम्ररी भनेर त्यो के भन्छ आइडिया पनि दिनुहुन्छ होइन। अहिले मेरो वार्षिक मेरो काम भन्नुभयो भने मैले टमाटर सुरु लटमा मैले अफ सिजनमा निकालेको थिएँ, महिनाको मैले करिब करिब 3 लाख रुपियाँको मैले टमाटर बेचेको एक महिनामा। त्यसपछि मेरो 50,000, 60,000, 70,000 अहिले कन्टिन्यू महिना गइरहेछ। मैले वार्षिक भन्यो भने मैले सरदर मेरो खर्च कटाएर मेरो 15-16 लाख कहीँ जाँदैन वार्षिक। र जे होस् मैले यो लाइनमा समातिसकेपछि मलाई विदेशी त अब विदेशको त नामै नलिँदा नै हुन्छ, मलाई एकदम खुसी छु म, आफ्नो घर परिवारको साथ पाइरहेको छु होइन, घर परिवारको सपोर्ट छ, व्यवसायमा जे होस् यो व्यवसायमा एकदम रमाइरहेको छु म।
माटो सुहाउँदो खेती गर्न नसक्नु, भएका अधिकांश जमिन बाँझै छोड्नु र परम्परागत रूपमा मात्रै खेती गर्नाले खेतीयोग्य क्षेत्रबाट आम्दानी बटुल्न यहाँका कृषक वञ्चित थिए। निर्वाहमुखी कृषिमै ध्यान दिँदा व्यावसायिक बन्नेतर्फ कोही अग्रसर देखिँदैनथिए। यिनै समस्या बुझेर नगरपालिकाले कृषि र पशुपालनमा विभिन्न योजना निर्माण गर्यो।
बोलेर मात्रै हुँदैन, अहिले मैले भने किसानलाई यस्तो यस्तो गर्छु त्यतिले मात्रै हुँदैन, यो सम्पूर्ण पूर्वाधारहरू पनि जोड्दै जानुपर्छ र त्यो सन्दर्भमा किसानहरूलाई चाहिँ अब व्यावसायिकतामा परिणत गर्नुको लागि यद्यपि अहिले पनि यो कोशी प्रदेशभरिको झन्डै झन्डै आधी जिल्लामा यहाँको बङ्गुर पालक किसान वैदेशिक रोजगारबाट फर्किएको युवालाई मैले चाहिँ त्यसरी त्यो बनाएको छु। यो 5-6वटा जिल्लामा उसैको बङ्गुरहरू यहाँबाट सप्लाई हुन्छ। बैर बोका काठमाडौँबाट यहाँ खरिद गर्न आउँछ। 100 भन्दा बढी बाख्राहरू कृषकहरूले पालिरहेको छ। गाई पालनको पनि राम्रो छ र तरकारी खेतीमा पनि वैदेशिक रोजगारबाट फर्किएको युवाहरूलाई यहाँ ल्याएर मन्थली उसले चाहिँ 4 लाख 5 लाखको तरकारी बेचेर 1 लाख 1.5 लाख रुपियाँ मन्थली कमाउने र उनीहरूको अब लाइफ स्टाइल नै चेन्ज भएको छ। यो सबै लागेको।
पालिकाको सहयोगमा भएको व्यावसायिक च्याउ खेतीबाट दुहवी च्याउ उत्पादनमा आत्मनिर्भर बन्न पुगेको छ। वार्षिक 60 मेट्रिक टन च्याउ उत्पादन हुने गरेको र यसले पालिकालाई च्याउमा आत्मनिर्भर बनाएको छ। स्थानीय स्तरमा उत्पादित च्याउ आसपासका पालिकाहरू विराटनगर, धरान र इटहरी लगायतका क्षेत्रमा समेत निर्यात हुँदै आएको छ।
हाम्रो पालिकाको बजेटबाट सामान्य जेनरल क्रपहरूमा चाहिँ लगानी गरेका छौँ, जस्तै अब धानको बिउ वितरण, मकैको बिउ वितरण, गहुँको बिउ वितरण, च्याउ खेती, तरकारी मिनिकिटहरू त्यो हामी गराइरहेका छौँ। र हामीले आफ्नै पहलमा पनि च्याउ खेती गराएर दुहवीलाई च्याउमा आत्मनिर्भर बनाएका छौँ र हाम्रो यहाँ वार्षिक 60 मेट्रिक टन च्याउ उत्पादन भइरहेको छ। हामी च्याउमा आत्मनिर्भर भएर अनि हाम्रो अन्य अर्को बजारमा जस्तै इटहरी, धरान, विराटनगरमा चाहिँ च्याउ पठाइरहेका छौँ डेली दैनिक यहाँबाट।
साथै पालिकाले आलु खेतीलाई पनि प्राथमिकतामा राखेर विशेष अनुदान कार्यक्रम सञ्चालन गरेको छ। पालिकाको अनुदान सहयोगमा 400 हेक्टर जमिनमा आलु खेती हुँदै आएको छ, जसबाट प्रति हेक्टर 13 मेट्रिक टन उत्पादन भइरहेको र यसले स्थानीय बजारको माग पूरा गर्नुका साथै किसानहरूको आयमा पनि उल्लेखनीय वृद्धि गरेको छ।
त्यस पछाडि अब हाम्रो यहाँ आलु चाहिँ लगभग 400 हेक्टरमा आलु खेती गराएको थियो र सरदर उत्पादन 13 मेट्रिक टन रहेको छ आलुको। यसै गरी लगभग 400 हेक्टरमा तोरीको खेती गराएको थिएँ र तोरीको पनि उत्पादन राम्रो आयो। अब अलिकति त्यतिखेर मलले गर्दा अब टाइममा मल डिएपी पाएन र पनि लगभग 1 मनको कट्ठा आयो, नभए अलि राम्ररी मलजल पाएको भए 1.5 मन कट्ठासम्म उत्पादन हुन्थ्यो तोरी। र अहिले मोटामोटी हाम्रो कृषिको अवस्था यही रहेको छ। र के अरे हामीले यहाँबाट बिउ दिएर G9 जातको केराको बिउ दिएर लगभग 3 बिघामा केरा खेती विस्तार भएको छ, हामीले दिएको। र उनीहरू त आफ्नो पनि यथावत चाहिँ गरि नै रहेको थियो। र हामीले बिरुवा दिएर एक बिघामा नयाँ कागती खेतीको विस्तार भएको छ। अहिलेसम्म चाहिँ हाम्रो यो कृषिको लगभग हाइब्रिड हिसाबले अथवा चाहिँ के अरे आत्मनिर्भरता उ गरेर अनि बाहिर बजारलाई के अरे ध्यानमा राखेर आफ्नो उत्पादन दिने हिसाबले दिनानुदिन हामी बढाउँदै लगिरहेका छौँ।
दुहबीमा पछिल्लो 2 वर्षदेखि पालिकाको अनुदान सहयोगमा 1000 हेक्टर जमिनमा मकै खेती भइरहेको छ। प्रति कट्ठा 1 मन उत्पादन भइरहेको मकै खेतीले किसानहरूको जीविकोपार्जनमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। पालिकाको अनुदान सहयोगमा व्यावसायिक रूपमा मकै खेती गर्दै आएका यहाँका किसानहरू अन्य खेतीभन्दा मकै खेतीबाट राम्रो उत्पादन र आम्दानी भएको बताउँछन्। पहिले परम्परागत तरिकाले गहुँ खेती गर्दै आएका उनीहरू पालिकाको सहयोगमा गरिएको मकै खेतीबाट राम्रो आम्दानी हुन थालेपछि जीविकोपार्जनमा सहयोग पुगेको भन्दै खुसी व्यक्त गर्छन्।
पहिला हामीले यो गहुँ लाउँथ्यौँ, गहुँमा अलिकति उब्जनी कमी भएर गर्दा र यो पछाडि हामीले मकै लाउन लाग्यौँ। यो प्रोत्साहन गरेको यो दुहबी नगरपालिकाले नै हो। अनि यो अहिले मकैको उब्जाउ बढी छ, गहुँको उब्जाउ थोरै थियो। यो क्षेत्रफल भन्नाले हामीले यहाँ मोटामोटी अहिले पोहोर साल हाम्रो 30 बिघामा थियो, अहिले 40 बिघामा छ। अनि के अरे नगरपालिकाबाट हामीले पाउनुपर्ने अरू छ के भने हामीले यहाँ जबदेखि हामीलाई प्रोत्साहन गराउनु भयो नगरपालिकाले, त्यो बोरिङको व्यवस्था गरिदिनु भएको छ, अनि मोटरको, अनि तपाईँलाई दबाई छर्किने स्प्रेको, अनि त्यहाँबाट कीटनाशक दबाईहरू पनि दिने गरेको छ।
पालिकाले कृषि क्षेत्रको विकासका लागि कृषि पूर्वाधारमा पनि ठूलो लगानी गरेको छ। पालिकाले 10 करोड रुपैयाँको लागतमा दुहबीमा कृषि बजार निर्माण गरेको छ। यसले किसानलाई आफ्नो उत्पादन बेच्नका लागि उचित बजारको व्यवस्था गरेको छ। यसअघि अव्यवस्थित रूपमा सडक किनारामा लगाइँदै आएको कृषि हाट बजार पालिकाले व्यवस्थित र आधुनिक कृषि बजार निर्माण गरेपछि व्यवस्थित बन्दै गएको छ। यस बजारलाई थप व्यवस्थित गर्न र बजारमा भएका कृषि उपजको किनबेच, आयात र निर्यातको तथ्याङ्क राख्न पहल गरिरहेको दुहबी कृषि बजार व्यवस्थापन समितिका अध्यक्ष राजन कुमार बस्नेतले बताउनुभयो।
हाइवेमा अब तिरपाल टाँगेर रोडको दायाँ बायाँ बस्ने, त्यो यातायातलाई पनि के अरे तपाईँलाई असुविधा, हरेक कुरोको असुविधा थियो। त्यसलाई चाहिँ नि हाम्रो नगरपालिकाको मेयर साहब र म यही वार्डको वार्ड अध्यक्ष, तत्काल वार्ड अध्यक्ष थिएँ म, अनि हाम्रो पहलमा चाहिँ बजार यहाँ सारेको हौँ। पहिले त हामीले माटैमा बजार सार्यौँ भनौँ न एक किसिमले, पछि बिस्तारो बजेट आउँदै गएको थियो, व्यवस्थित हुँदै गएको छ। अहिले बजार भने पहाड उता धनकुटा, हिलेदेखि दक्षिणतिर जाने हरिनगरा, भुटा, मोरङतिर बाट सबैतिरबाट सिरा सप्तरीसम्म आउनुहुन्छ व्यापारीहरू यहाँ। र स्थानीय कृषकहरू पनि यहाँ धेरै नै आउनुहुन्छ, जस्तो चिम्डी, सिटा, तनमुन्ना, औराबनी, अब इटरीको प्रशस्त आउनुहुन्छ व्यापारीहरू यहाँ। र कृषक व्यापारी दुवै थोक र खुद्रा विक्रेता दुवै थोक व्यापारी आउनुहुन्छ। हामीले व्यापारी चाहिँ नि कहाँ कहाँबाट आउनुहुन्छ भन्ने एकछिन डाटा त लिएर उठाएको छौँ, तर यसलाई चाहिँ नि प्रवेशद्वार र निकासद्वार दुईवटा बनाउनुपर्छ भन्ने हाम्रो थियो। यो चाहिँ नि तपाईँलाई पुरै कम्पाउन्ड वाल लाउनु पऱ्यो यसमा, अनि कम्पाउन्ड वाल लाएर सिसी क्यामेरा राखेर अलिकति व्यवस्थित गर्नलाई हामीले नगरपालिका भनिरहेको छौँ। नगरपालिकाले पनि पहल गरिरहेछ। यसै।
त्यसैगरी 1 करोड 50 लाख रुपैयाँ लागतमा शीत भण्डार निर्माण भई सञ्चालनमा आएको छ। यो शीत भण्डारले किसानहरूको उत्पादन लामो समयसम्म सुरक्षित राख्न सहयोग पुगेको छ। यसले बजार मूल्य कम हुँदा पनि किसानले आफ्नो उत्पादन बेच्न बाध्य हुनुपर्ने अवस्थाको अन्त्य गरेको छ।
अहिले दुहबी नगरपालिकामा कोल्ड स्टोर सञ्चालनमा छ, जो चाहिँ कृषिजन्य वस्तुहरू उत्पादन गर्छ, प्रोडक्टहरू उत्पादन गर्छ, तरकारी होस् चाहे फलफुल, त्यो किसानहरूलाई चाहिँ उनीहरूको प्रोडक्टलाई या प्रोडक्टमा भ्यालु एड गर्नको लागि, प्रिजर्भेसन गर्नको लागि लङ टर्मसम्म उनीहरूको प्रोडक्ट बजारमा चाहिँ उपस्थित गराउने हिसाबले कोल्ड स्टोर दुबी नगरपालिकाले निर्माण गरेको छ, 70 टनको र अर्को एउटा 35 टनको। र यो 1.5 1.75 करोडमा हामीले चाहिँ कोल्ड स्टोर निर्माण गरेका छौँ भने
यस्तै स्थानीय कृषि उत्पादनको मूल्य अभिवृद्धिमा सहयोग पुर्याउने उद्देश्यले पालिकाले 6 करोड रुपैयाँको लागतमा कृषि प्रशोधन केन्द्र समेत निर्माण गरेको छ। सार्वजनिक निजी साझेदारी मोडलमा निर्माण गरिएको सो प्रशोधन केन्द्र सञ्चालनको तयारी भइरहेको छ।
एग्रो प्रोसेसिङ सेन्टर यो 1.5 1.75 करोडमा हामीले चाहिँ कोल्ड स्टोर निर्माण गरेका छौँ भनेदेखि एग्रो प्रोसेसिङ सेन्टर कृषि प्रशोधन केन्द्र झन्डै झन्डै 7.5 करोडको लागतमा दुबी नगरपालिकाले निर्माण गरिसकेको छ, जसमा चाहिँ मकै अहिले दुबी नगरपालिकामा किसानहरू मकै खेतीमा धेरै आकर्षित हामीले गराएका छौँ र त्यो मकैहरूलाई चाहिँ बाई प्रोडक्टको रूपमा जस्तो तपाईँको कुखुरा चल्ला या कुखुरा पालक कृषकहरूले त्यस एकैचोटिमा 600 केजी प्रोसेसिङ हुन्छ, त्यसमा 4टा बाई प्रोडक्ट निस्किन्छ। कुखुरालाई खुवाउने दाना, जो चाहिँ गाई पालन पशुपालनमा जो मतलब पशुपालनको व्यवसाय गरिरहेछ तिनीहरूको लागि चाहिँ चौपायालाई खाने दाना, मान्छेहरूले नै खाने मकैको च्याख्ला भन्छ होइन, अर्को चाहिँ मकैको रोटी बनाउने पिठो, यो 4टा बाई प्रोडक्ट एकैचोटि निस्किन्छ। त्यस सँगसँगै यहाँ दुबी नगरपालिकाको मैले चाहिँ म आफै पनि किसानको छोरा भएको हुनाले गर्दाखेरि मलाई थाहा छ यहाँ हल्दीहरू बेसार राम्रो उत्पादन हुनसक्छ, अदुवा पनि राम्रो उत्पादन हुनसक्छ। त्यस्तो किसिमको कृषि प्रोडक्टहरूलाई प्रोसेसिङ गर्नको लागि हामीले मसला उत्पादन गर्ने अथवा यो हल्दी बेसारहरूलाई पिसेर त्यसको चाहिँ त्यो बनाउने भन्ने पनि हामीले स्थापना गरिसकेका छौँ। त्यो पनि 600 केजी पर आवरको के अरे क्षमताको अन्य मसलाजन्य पदार्थहरू धनियाँ चाहे अरू जेसुकै होस् त्यसबाट हामीले चाहिँ प्रोसेसिङ गर्न सक्छौँ। त्यसै गरिकन गहुँको पिठो हामीले यहाँ किसानहरूको यहाँको प्रोडक्टहरूलाई ब्रान्डिङ गरेर बेच्न सक्ने त्यो मेसिन इन्स्टल गरेका छौँ भनेदेखि अर्को तोरी र आलस यहाँ राम्रै उत्पादन हुन्छ, तर उनीहरूको बजारको सेक्युरिटी नभएको हुनाले गर्दाखेरि त्यतातिर किसानहरू पहिला पहिला चाहिँ खुब गर्थे र यो बिचमा आएर त्यहाँबाट विमुख भएको छ। तेल के अरे निकाल्ने र त्यसको प्याकेजिङ गर्ने दुइटै त्यो अटोमेटिक सिस्टमबाट त्यो गर्ने त्यो। अनि अर्को चाहिँ जस्तो यहाँ टमाटर उत्पादन गर्छ, आलु उत्पादन गर्छ, विभिन्न किसिमको फलफुलहरू जस्तो आँप लगायत अन्य जहाँ यहाँ राम्रो सम्भावना भएको फलफुलहरूलाई वासिङ गर्ने, अनि त्यसो वासिङ गरिसके पछाडि त्यसलाई टल्काउनु भ्याक्सिन भन्छ, vaccine plant, washing plant, vaccine plant, यो सबै रेडी छ।
पालिकाले धान र गहुँको उन्नत बिउ वितरण गरी यस्ता बालीहरूको उत्पादन बढाउन पनि सहयोग गरिरहेको छ। यसबाट किसानहरूले परम्परागत खेतीभन्दा बढी उत्पादन लिन सफल भएका छन्। साथै तरकारी खेतीमा पनि विस्तार भइरहेको छ। यसले किसानलाई नियमित आम्दानीको स्रोत प्रदान गरेको छ।
आउने आर्थिक वर्षबाट दुबी नगरपालिकाले सामाजिक सुरक्षा कोषसँग दुबी नगरपालिकाले सारेका कृषि सम्बन्धित योजनाहरूमा, चाहे त्यो पशुपालनको क्षेत्रमा होस्, तरकारी खेतीको क्षेत्रमा होस्, एग्रो प्रोसेसिङसँग जोडिएको क्षेत्रमा होस्, यो त्यस्तो क्षेत्रमा जोडिएका कमसेकम 100 जना युवाहरूलाई सामाजिक सुरक्षा कोषसँग जोड्ने चाहिँ काम अब दुबी नगरपालिकाले 82-83बाट सुरु गर्दैछ। जसले गर्दाखेरि युवाहरू कृषि क्षेत्रमा काम गर्दै जाँदाखेरि उसले कृषि पेसाहरू आफ्नो उमेरको कारणले छोड्ने बेलामा निजामती कर्मचारी सोसर उसले आजीवन र उसको शेषपछि उसको श्रीमतीले पनि पेन्सन पाउने चाहिँ ग्यारेन्टी त्यो सामाजिक सुरक्षा कोषले गर्छ र त्यसमा चाहिँ आधी पैसा जस्तो 2200 रुपियाँ लाग्छ, 1100 रुपियाँ प्रति माह, पर मन्थ 2200 रुपियाँ जुन सामाजिक कोषमा जोड्ने, सामाजिक सुरक्षा कोषमा जोड्ने कृषकहरूलाई लाग्छ, त्यसको 50% 1100 रुपियाँ चाहिँ नगरपालिकाले तिर्दिन्छ। बाँकी चाहिँ 1100 रुपियाँ कृषि व्यवसायसँग जोडिएका युवाहरूलाई अथवा किसानहरूलाई हामीले चाहिँ तिर्न लगाउँछौँ, जसले गर्दाखेरि उसको सोसल सेक्युरिटी मात्रै होइन कि ऊ काम गर्दै जाँदाखेरि कुनै पनि बेला ऊ दीर्घकालीन रोगको शिकार भए तापनि त्यस्तो रोगहरूको सन्दर्भमा 15 लाखसम्म जोखिम चाहिँ त्यो सामाजिक सुरक्षाले स्वास्थ्य को लागि चाहिँ बेहोर्छ, जसले गर्दाखेरि युवाहरूले यहाँ सेक्युरिटी पनि फिल गर्छ र कृषि व्यवसायमा आकर्षित पनि हुन्छ।
कृषि पेसालाई आकर्षक र सम्मानजनक बनाउने उद्देश्य राखेर पालिकाले गरेको यो प्रयास कृषि क्षेत्रमा भएको यो विकासले पालिकालाई खाद्य सुरक्षातर्फ पनि अगाडि बढाएको छ।
कार्यक्रम प्रगति पथमा दुहवी आजलाई यति नै। अर्को अङ्कमा नगरपालिकामा भएका अन्य गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।